बालेन 20 भन्ने खालको कुरा गर्नुहुन्छ,
हजुर।
तपाईँले बालेन भन्दै हुनुहुन्थ्यो, कति दर्शक?
कसरी समाउने यार?
ए हजुर, घटनाको विषयलाई उठाएर बनाएको चलचित्र हो। अनि अब झापावासीलाई फिल्म हाम्रो झापामै सुटिङ गरेको हो र अवश्य पनि हजुरहरूले झापाको अडियन्सहरूलाई, झापा मात्र होइन सबै देशभरिको अडियन्सहरूलाई एकचोटि गएर हेरिदिनु होला। अहिलेको सिचुएसन अनुसार मिल्छ परिवर्तन।
अब अहिले त देश झापावासीकै हातमा छ भनेर पनि भनिराख्नु भएको छ। सो के भन्नुहुन्छ तपाईँ,
धेरै दर्शकहरूले चाहिँ अब पुराना नेताहरूलाई चाहिँ हामीले फेर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रतिक्रिया हामीले सुन्यौँ। तपाईँहरूलाई चाहिँ पर्सनली चाहिँ कस्तो प्रतिक्रियाहरू आइन्छ?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
कस्तो लाग्यो आज अडियन्ससँग बसेर हेर्दै गर्दा?
एकदमै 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 मजा आइरहेछ। अडियन्सहरूले पुरै हुटिङ गरिरहनु भएको थियो, सबैको इन्ट्रीमा ताली बजाइरहनु भएको थियो, सिटी बजाइरहनु भएको थियो, एकदमै मजा आइरहेछ। र अन्जनाको अहिले एक्सन रूप हेर्दा पनि अडियन्सहरूले एकदमै हुटिङ गरिरहेको थियो, एकदमै जे होस् खुसी लागिरहेको छ। अब आजबाट फिल्म लागिसकेको छ हलहरूमा, आशा छ हेर्नु नभएको दर्शकहरूले पनि अवश्य पनि हेर्नुहुनेछ र माया गरिदिनुहुनेछ।
ओके अन्जनाजी, कस्तो लाग्यो आज अडियन्ससँग बसेर हेर्दै गर्दा? हुटिङ सिठी एकदमै धेरै बजिराखेको थियो,
अहिले चाहिँ त्यस्तो केही कुरा पनि भन्न सक्दिनँ, अहिले चाहिँ त्यस्तो केही भन्न सक्दिनँ, किनभने सुरुबाट फिल्म हेर्न पाएनौँ हामीले, हामी अलि लेट आयौँ। अब पुरै फिल्म हेर्नुपर्छ। अनि तपाईँहरूलाई भन्नु न, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि बसेर
एकदमै बवाल लाग्यो हामीलाई, एकदमै धेरै हुटिङ बजिराखेको थियो, लेडी टाइगर जस्तो फिल भयो हामीलाई। ओके सुशील चाहिँ एकदमै धेरै एक्सन मन पराइयो,
ओके, सबैजनाले
हजुर
के भन्नुहुन्छ? अब आज सरस्वती पूजा परिवर्तनको सम्भव छ, परिवर्तन पनि देशमा हुँदैछ, सो के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदमै एक्सन मन पराउनु भयो, एकदम खुसी लागेको छ। सबैको एक्सन छ यसमा, मेरो मात्र होइन, हाम्रो सबै क्यारेक्टरहरूको एक्सन छ। सुभाष दाईको पनि एक्सनबाट कमब्याक छ यो फिल्मबाट, अन्जनाको पनि फर्स्ट यो एक्सन फिल्म होला, अनि अरू पनि धेरै क्यारेक्टरहरू एक्सन गरिरहनु भएको। जे होस् एक्सन मात्र होइन, एक्सन।
फिल्म हेरिसकेपछि सबैजनाले किनभनेदेखि भ्रष्टाचारको बारेमा अनि नेताहरूलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने सन्देश दिएको हुनाले गर्दाखेरि धेरै दर्शकहरूले चाहिँ अब पुराना नेताहरूलाई चाहिँ हामीले फेर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रतिक्रिया हामीले सुन्यौँ। तपाईँहरूलाई चाहिँ पर्सनली चाहिँ कस्तो प्रतिक्रियाहरू आइन्छ?
पर्सनल यो खासमा अब नेताहरूको यो हामीले जे जस्तो आन्दोलन भयो अस्ति नै त्योभन्दा अगाडि बनाएको चलचित्र हो यो, अहिले मिल्न गएको हो। खेद्नुपर्छ भन्दा पनि सुध्रिनुपर्छ जस्तो लाग्छ मलाई। खेदेर त अब खेदेर हुन्न, सबैलाई दोस्रो चान्स दिनुपर्छ जस्तो लाग्छ। सुध्रियो भने अवश्य पनि देशमा राम्रो परिवर्तन आउँछ जस्तो लाग्छ।
कतिले त तपाईँलाई हुन्छ नि झापामै एक्सन भन्नु होइन, बालेन 20 भन्ने खालको कुरा गर्नुहुन्छ,
हजुर।
तपाईँले बालेन भन्दै हुनुहुन्थ्यो, कति दर्शक?
कसरी समाउने यार?
ए हजुर, दर्शकहरूको माया हो।
त्यही त यार, यो
माया गर्नुभएको हिसाबले लिइरहेको छु।
ओके, अब अन्जनाको यति बवाल एक्सन होइन, हामीले यो एक्सपेक्ट गरेका थिएन होइन, यो सम्भव चाहिँ कसरी भयो?
यो चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो श्री दाई र प्रेमा सबै हाम्रो डिरेक्टर सर अनि हाम्रो
ओके, अब अगाडि जुन नेताहरूले चाहिँ परिवर्तन हुनुपर्छ भन्ने छ होइन, त्यसबारेमा चाहिँ के छ तपाईँलाई? किनभने फिल्मले दिएको मेसेज अनि दर्शकहरूले त्यसलाई एप्रिसिएट पनि गर्नुभएको छ।
डेफिनेटली चेन्ज त हुनुपर्छ, जति पनि पुरानो क्यान्डिडेट्सहरू उहाँहरू चेन्ज हुनुभयो भने देशमा परिवर्तन सम्भव छ।
बुमले नै माइको अनुहारै छेक्यो।
नेता मात्र होइन, सबैजना परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। जो जसले आफ्नो मनमा हात राखेर भन्न सक्छ कि हो म इमान्दार मान्छे हो, त्यो चाहिँ एकदमै सफा मनले आफैले संसारलाई ढाँट्न सकिन्छ, आफूले आफूलाई ढाँट्न सकिँदैन। त्यसैले सायद नेता मात्र होइन, जो जो भ्रष्टाचारी हुनुहुन्छ, जो जो अब आम नागरिक पनि भ्रष्टाचारी हुनुहुन्छ, धेरैजना मान्छेहरू होइन, त्यसैले सबै मान्छेको सोच परिवर्तन हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, आफ्नो फिल्म आफूले यसो दर्शक भएर हेर्दाखेरि चाहिँ होइन आफूलाई चाहिँ कतिको गुजबम्स आयो होइन, किनभने नेपालमा यो किसिमको एक्सन पनि हुँदो रहेछ भन्ने हामीलाई पनि लाग्यो कि।
हजुर, हामी आधा घन्टा अलिक ढिला पुग्यौँ। जे होस् जति पनि एक्सन हेऱ्यौँ, एकदमै हुटिङले गुजबम भन्दा नि एक्सन हेरिरहँदा भन्दा पनि अब त्यो अडियन्सहरूको ताली सिटीले चाहिँ हामीलाई गुजबम आइरहेको थियो। जे होस् अब अलिअलि गुजबम आइरहेको थियो।
अन्जनालाई कस्तो थियो?
अलिक हामी अलिक त्यसले गर्दाखेरि चाहिँ खुसी लाग्यो।
यता डिरेक्टर साहब हुनुहुन्छ, कस्तो लागिरहेछ डिरेक्टर साहब?
एकदम राम्रो लाग्यो। हामी सबैले मिहिनेत गरेर हामी चलचित्र राम्रो बनाएको छ। अब दर्शकको आशा छ, आम दर्शकले माया गर्थे होइन, दर्शक हाम्रो भगवान् हुन्। उहाँहरूले अब अझै यसरी विशेष गरी हेरिदिनु भयो भने त्यो चलचित्र राम्रै बनाएर देशभक्ति चलचित्र हो होइन। हामी सबै हरेक डाइलेक्ट हरेक सिनमा हामी राष्ट्रलाई केन्द्रित बनाएका छौँ। यहाँका नेताहरू जति अप्ठ्यारा सारा गाह्राका नेताहरूको विरुद्धमा हामीले आवाज उठाएका छौँ है। र हामी आज दर्शकसँग बस्दा साह्रै मजा आयो, किन उहाँहरूले कसरी हुटिङ गराएको डाइलेक्टमा उहाँहरू गराउनु भयो होइन, एकदमै राम्रो बनाउने कोसिस गर्यो र बनेछ। अब आशा छ अझै आज दोस्रो हो, अब रिजल्ट हामी 2-3 दिनमा थाहा पाउँछ हामी होइन। मजा लाग्यो आज हामीलाई दर्शकसँग बस्दा। मेरो पनि कमब्याक हो, मेरो दसौँ वर्षपछिको चलचित्र हो होइन। म आफै एक्सन मास्टर हो, त्यसैले गर्दा आज एक्सनमा के के चाहिने कुराहरू एक्सन मास्टरसँग हामी बसेर सल्लाह गरेर समन्वय गरेर हामी जति भएको एक्सन हामी सँगै बसेर समन्वय गरेर बनाएको।
ओके, अब झापाबाट परिवर्तनको सुरुवात हुँदैछ, सो अब सुटिङ पनि झापामै भएको, के भन्नुहुन्छ झापाको बासिन्दाहरूलाई?
हजुर, अवश्य पनि यो खासमा अहिले घटिरहेको घटनाको विषयलाई उठाएर बनाएको चलचित्र हो। अनि अब झापावासीलाई फिल्म हाम्रो झापामै सुटिङ गरेको हो र अवश्य पनि हजुरहरूले झापाको अडियन्सहरूलाई, झापा मात्र होइन सबै देशभरिको अडियन्सहरूलाई एकचोटि गएर हेरिदिनु होला। अहिलेको सिचुएसन अनुसार मिल्छ परिवर्तन, त्यसैले माया गरिदिनु होला, साथ दिनु होला।
ओके अन्जनाजी, जस्तो अब अहिले त देश झापावासीकै हातमा छ भनेर पनि भनिराख्नु भएको छ, सो के भन्नुहुन्छ तपाईँ राजनीतिलाई लिएर र चलचित्रलाई लिएर पनि?
होइन, राजनीतिको बारेमा त नबोलौँ होला, अहिले चलचित्रकै बारेमा बोलौँ होइन। सो परिवर्तन चलचित्रले जे कुराहरू देखाउन खोजिरहेछ त्यति कुरामा पनि आम नेपाली जनताले बुझिदिनु भयो भने चाहिँ देश परिवर्तनमा चाहिँ धेरै ठुलो चाहिँ जनताको पनि योगदान हुन्छ भन्छु।
के छ आज सरस्वती पूजा आजैबाट चलचित्र डिसेम्बर रिलिज भएको छ।
ए तपाईँहरू सबैजनालाई अनि सरस्वती पूजाको एकदम शुभकामना भन्न चाहन्छु।
पूजाको शुभकामना।
ओके, अब यो माहौलमा चाहिँ होइन एकदम दर्शकहरूले सुशीलजीको डायलग पनि बोलिरहनु भएको थियो होइन, थोरै त्यो डायलग चाहिँ एकचोटि दिनै पर्ला जस्तो छ।
हजुर, ए ओके। पारसलाई मन परे दरबार, रिस उठे तरबार।
ओके, अब।
अन्जनाजीलाई एकदमै गाह्रो भइरहेछ, सन्चो छैन होइन, त्यही पनि हिँडिराख्नु भएको छ भनेपछि मेहनत धेरै गर्दै हुनुहुन्छ परिवर्तनको लागि।
हजुर, अनि फेरि अब यो रिलिजको टाइम भनेको हाम्रो जस्तो सबै कुरा भनेकै कलाकारको लागि अडियन्स हो नि त। अब अहिले रिलिज भइराख्दाखेरि चाहिँ हलमा अडियन्ससँग त्यो प्रतिक्रिया लिइराख्दाखेरि चाहिँ के कस्तो हुन्छ, आफ्नो कमी कमजोरी पनि थाहा हुन्छ। यो पार्टलाई चाहिँ इन्जोय गर्छु भन्नु मन गाह्रो भइरहेको होइन, आफ्नो एउटा रेस्पोन्सिबिलिटी पनि हो। सो गाह्रो।